आम्मामा, फुलै नाच्छ त कति हो कति हो यार यहाँ कुरी। हँ, गन्धै आइदिँदो रहेछ हौ। यता पनि चलिदिउँ न, मजाको छ यार, स्याटिस यार। पानी चाहिँ धमिलो भएछ, तर कुन त के भएर धमिलो भएको। यहाँ बिचमा चाहिँ यस्तो रहेछ, कसले बनाइदिएको बनाउनु चाहिँ, तर बब्बाल हो बनाउनु चाहिँ, लास्टै बब्बाल बनाएछ। यहाँबाट चाहिँ हो हाम्रो डम्फू टाउन चाहिँ रमाइलो एकदम देख्छ, सबै कभरअप हुन्छ यहाँबाट हेऱ्यो भने चाहिँ। Good morning everyone. अब कति दिन भयो हामीले भ्लग नगरेर, 3-4 दिन भयो होला। हामी चाहिँ गाउँमा गइरहेको थियौँ हो, गाउँमा एकदम रमाइलो भयो खाले हो, तर अब गाउँमा चाहिँ कामले गर्दाखेरि भ्लग बनाउनु चाहिँ नभ्याउँदो रहेछ। सो अहिले चाहिँ हामी चाहिँ घुमिरहेको छौँ। यहाँ चाहिँ पार्क रहेछ यस्तो रमाइलो हो। यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ डम्फू बजारमा। कहाँ अरे थाहा भयो, यो चाहिँ डम्फू बजारमा होइन? हँ? अँ, अरे भित्र गएर हेरिदिउँ न। आम्बो रमाइलो छ नि हौ। यो चाहिँ टाउनकै साइडमा छ पार्क चाहिँ, तर बबल चाहिँ बबल छ। थाहा भयो त गर्लफ्रेन्ड लिएर आयो होला यहाँतिर पुरा घुम्नुलाई होइन? माछा छ यहाँनिर? हँ, माछा छ जस्तै बनाएछ त, बनाउनु चाहिँ माछा छ जस्तै बनाएछ यिनीहरू, झिलमिली घाँस सास लाएर हो, तर माछा चाहिँ छैन रहेछ। आम्मामा, फुलै नाच्छ त कति हो कति हो यार यहाँ कुरी। हँ, गन्धै आइदिँदो रहेछ हौ। यता पनि चलिदिउँ न, मजाको छ यार। अरू चाहिँ कुनै कि माइन्ड रिफ्रेस गर्नु लागि चाहिँ दामी हुन्छ। ओए बेसी डिप्रेसन भयो भने चाहिँ थाहा भाइ यतिर आएर मेडिटेसन गर्नु ल, ओके। लाइफमा बेसी डिप्रेसनहरू भयो भने चाहिँ यहाँ मेडिटेसन गर, एनलाइटन हुन्छ तिमीहरू। आम्मा यो झन् खतरा हो, के को लागि बनाएको होला यो चाहिँ? मेन नै चाहिँ के गर्नु लागि बनाएको हो लु भन्नु त, मेन यो के गर्छ चाहिँ उफ, रेस्ट बस्नुको लागि गर्छ क्या हो। आम्बो यार, यता पनि फुल, यहाँ चाहिँ फुलले नै भरेछ सबै माकुरी। यो चाहिँ के भन्छ यसलाई चाहिँ? आमामामा, यिनीहरू त नगनाउ, यिनीहरू चाहिँ नगनाउँदो रहेछ। डम्फू बजार चाहिँ एउटा चाहिँ के हो भन्दा फुल चाहिँ खतरा छ यहाँनिर चाहिँ, फुल हो माथिबाट पसेदेखि डम्फू डिस्ट्रिक्ट एन्ट्री गरेदेखि नै सबै फुलै फुल। आमामा यता पनि बाटोहरू पनि बब्बाल छ लास्टै यहाँनिर। आम्मा, गेट पनि मजाको बनाएछ, ठक्कै बिचबाट छिर्नेको हो। हामीले चाहिँ घुमिसकिदिइहाल्यो सर्ट एन्ड स्विटमा होइन, टाक्लाक टुकटुक। पार्कको यतापट्टि चाहिँ ब्याङ्क छ। ब्याङ्क चाहिँ किन यस्तो भएको होला भाइ, मान्छेको पैसा राख्ने कुरा हो कि, तर चाहिँ ब्याङ्कको हालत चाहिँ पातला भएछ। यहाँबाट चाहिँ ठक्कै फेरि हस्पिटल गेट, यता चाहिँ पार्क, यता चाहिँ हस्पिटल गेट ठक्कै। यहाँ लेख्दै गर्छ नाम चाहिँ Royal Government of Bhutan Chirang Hospital अरे। हामी चाहिँ खासै हस्पिटल आएको चाहिँ साथी भेट्नु छ नि त यहाँनिर, अन्त दुईजना चाहिँ गइसक्यो, म चाहिँ पछि पछि आइरहेको छु। हस्पिटलभित्र खासै भिडियो चाहिँ बनाउनु पाउँदैन कि, तर यस्तो छ हिँड्नेको चाहिँ फेसिलिटी दामी छ मान्छेहरूको लागि चाहिँ। होस् यो चाहिँ अब त्यो बिमारीहरूको लागि यस्तो सारेर लानुको लागि हेर्छ, मजाले बनाएछ। डाक्टर सर, अपरेसन गर्ने कहाँ हो? यहाँ पनि डक्टर एउटा कुजम्पो के गर्न आएको होला?
म चाहिँ अपरेसन गर्न आएको थियो।
अपरेसन नगर्ने, पेसेन्ट मर्नु आँटेछ देखिरहेको छ अपरेसन गर्नु यार। भित्र चाहिँ यस्तो छ है। सो हामी चाहिँ अहिले चाहिँ हस्पिटल पनि पुगिहाल्यो। हस्पिटल पुग्यो भने फर्किँदैछ, यहाँ टाउनमा पुग्न आँट्यो। अब चाहिँ टाउन चाहिँ यहाँ मुनि, यहाँ पनि पार्क बनाउन आँटिरहेको छ। अघि तलको पनि पार्क एउटा देखाएको हो, यहीँनिर पनि पार्क बनाउन आँटेको छ। पार्क त डम्फू बजारमा कति हो कति म्यान भोलि यहाँतिर 4-5वटा गर्लफ्रेन्ड लिएर आउने पार्कै मात्रै बनाइदिएछ डम्फू बजारमा हो। तर गर्लफ्रेन्ड ल्याउला जस्तो साह्रै लागेको छैन मलाई हो। बुढी त पाएको छैन बिहे गर्ने, ल्याएको चाहिँ बिल्ला गरिदिनु पऱ्यो, गर्लफ्रेन्ड चाहिँदैन। यता पनि लास्टै बबल रहेछ भ्यू पनि। यहाँ पनि अस्ति गएर घुमाइवरी देखाइदिएको यो पनि सबै। सो अहिले भन्ने चाहिँ हामीले साथीलाई पनि टक्क हस्पिटल पुऱ्याइयो हो, उसलाई एन्टरटेनिङ पनि भइगयो, किनकि ऊ हस्पिटलमै बसिरहनुपर्छ नि, त्यही भएर अल्छी लाग्छ भनेर हामी चाहिँ गइयो अरे उसलाई कम्पनी दिएर। अब चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ ठाउँमा लाउँदैछ है। यहाँबाट हो मेन बाटो चाहिँ, तिमी पनि हिँडेको छैन होइन यहाँनिर? म इन्ट्रेस्टिङ ठाउँमा लान्छु ल, वान अफ the most. बाटोमा पनि जाँदा जाँदै पनि दामी छ है बाटोमा। अब हामी हाइकिङ गर्दै हिँडेको यहाँबाट चाहिँ बाटो पनि लास्टै बबाल छ। यहाँनिर चाहिँ म फर्स्ट फर्स्टमा छ नि मेन जगिङ गर्न आउँथेँ, फेरि रिवास भाइसँग कुद्थेँ होइन, हो टाइममा आउँथेँ। तर अहिले चाहिँ घाम लागेर एकदम तनाव भएछ, तर मजा चाहिँ मजा छ। भ्यूहरू इन्जोय गर्दै जाउँ न त, घाम त लाग्दै गर्छ। अरे सूर्य भगवान् भन्ने जस्तो भयो नि त।
क्यों इतना गरम भागता है रे इधर में भन्ने यस्तो भयो, तर कन्ट्रोल गर्नु चाहिँ सकिँदैन। ए यस्तो छ बाटो, बाटो त सबै बवाल छ। डम्फू बजारमा चाहिँ कहाँ हिँड्यो भने जङ्गलमा हिँड्यो कि कहाँ हिँड्यो भने फुटपाथ चाहिँ ठक्कै है। साइकल छ भने चाहिँ सबै साइकल ट्र्याक बनाएको नि मेन यिनीहरू खास। स्याट्टी छ डम्फूमा छनु चाहिँ चिराङ जोङखाकमै होला एउटा चाहिँ साइकल ट्र्याकहरू बेसी भएको, साइकल ट्र्याक अन्त फ्लावर गार्डन। तपाईँहरू यहाँ चिराङ जोङखाक पसिसक्दा थिम्पूबाट आउँदा पनि गेलुङबाट आउँदा पनि कुन बाटोबाट आउनुभयो भने नि तल जोङखाक छिरे भनेपछि नै फुल भेट्नु थालिहाल्छ चिराङमा चाहिँ। त्यो चाहिँ खतरा बनेर छ हाम्रो यहाँको जोङदाले चाहिँ सिस्टम बवाल छ। फुलहरू हुँदाखेरि एकदम बवाल पनि देख्छ नि त, अब बाहिरबाट आउने मान्छेहरूलाई पनि हेर्दाखेरि रमाइलो। अब चाहिँ यहाँनिर छ एउटा ओके चाहिँ फेरि। अहिले चाहिँ हामी पोखरी भएको ठाउँ पुग्यो, यहाँनिर बब्बाल छ हेर्नुहोस् त। आम्बो छेउमै गएर पनि हेरिदिउँ। यहाँ बिचमा चाहिँ के लगाएको छ, त्यो चाहिँ योहरू छ मेन बिचमा लगाएको छैन, त्यो चाहिँ देउता जस्तो राखेको रहेछ हौ। अब हामीले चाहिँ देउता भन्छ। यो चाहिँ भुटनिस गड। अब जो जसले बुद्धिस्टहरू फलो गर्छ उनीहरूले चाहिँ चिन्छ होला सायद अब मूर्ति के को भनेर। मलाई चाहिँ खासै अनुमान पाइनँ। अब यसो नेपालीमा यस्तो हेर्दा ओर्दा चाहिँ उयो जस्तो छ हौ, के भन्छ जलपरी भन्छ होइन मेन हामीले, हो यस्तो छ रहेछ हौ। तर अब आधी चाहिँ माछा आधी चाहिँ उँभो चाहिँ मान्छे भएको। अब खोलामा चाहिँ त्यस्तै अब खोला अरे पोखरीहरूतिर चाहिँ अब त्यस्तै मार्मिट भन्छ नि हामीले इङ्ग्लिसबाट, त्यस्तोलाई चाहिँ मान्दो रहेछ नि देउता जस्तो, त्यही बनाइराखेको छ यहाँ पनि मजाले। ए आम्बो स्याट्टिस यार, पानी चाहिँ धमिलो भएछ तर कुन त के भएर धमिलो भएको। यहाँ बिचमा चाहिँ यस्तो रहेछ, जिउ आधी चाहिँ उँधो चाहिँ माछा रहेछ, उँभो चाहिँ मान्छेको। आम्बो घुम्नलाई त चिराङमा पनि दामी दामी छ जग्गाहरू एकदम बबाल। अनि यहाँ चाहिँ हेर्ने मान्छेहरूको लागि चाहिँ यहाँबाट हेर्छ ठक्कै, अब यताउता नपसोस् नानीहरूलाई रिस्की हुन्छ भनेर हेर्ने ठाउँ चाहिँ यहाँनिर बनाइदिएको रहेछ। यहाँबाट चाहिँ लड्दैन नि त, सही बनाइदिएछ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ यस्तो छ भ्यू आम्बो। त्यहाँ माथि चाहिँ म्युनिसिपलको अफिस हो, त्यो जति पनि टाउनको मैलाहरू यताउता सफा गर्नेको अफिस चाहिँ यहाँ हो। गाडीहरू सबै यहाँबाट पठाउँछ यिनीहरूले। त्यसको ब्याक साइडमा चाहिँ यो छ लेक ठक्कै। अब अघि देखाएको यो देखाएको चाहिँ नमुना मात्रै हो, यहाँको यो सिस्टमहरू चाहिँ अझै बब्बाल बब्बाल चाहिँ यहाँबाट उता जानुपर्छ, त्यहाँबाट भेट्छ अझै छोर्तेन छ मजाको मन्दिर। त्यहाँबाट चाहिँ टाउनको भ्यूहरू पनि स्याट्टिस डम्फू टाउनको चाहिँ एकदम ओके देख्छ। त्यहाँ जाँदैछु मैले चाहिँ। पुल पनि मजाको बनाइदिइहालेछ यहाँनिर ठक्कै हिँड्नेको सरर। यहाँ मुनि चाहिँ पानी रहेछ नि त, त्यो उताको ओभरफ्लो आउँदो रहेछ अहिलेको त्यो पोखरीको, त्यही भएर चाहिँ यहाँ पुल ठक्कै बनाइदिएको छ बाटोमै। आम्बो यत्तिको चाहिँ हुनुपर्छ। यहाँबाट चाहिँ फुटपाथै फुटपाथ जानुपर्छ हामी चाहिँ हो। खासै भन्नु पऱ्यो भने हाम्रो भुटानमा पनि अब यस्तो देखाउनुकै लागि चाहिँ आमामामा कति छ जग्गा अरे, अब रिलिजियस ठाउँहरू, अब धार्मिक जग्गाहरू नेपालतिर जस्तो अब मुस्ताङ जस्तै भयो, हाम्रो यतातिर पनि गासा अरे यस्तो अरे। हाम्रोमा बाइकहरू एउटा ट्रान्सपोर्टेसन नभएर मात्रै हो कि नभए यहाँ भुटानमा पनि भ्लगिङ गऱ्यो भने चाहिँ मेरो लागि चाहिँ यस्तो लाग्छ कि यो अपर्च्युनिटी चाहिँ एकदम ठुलो लाग्छ मलाई, किनकि हाम्रो यहाँ पनि देखाउने कुरा बहुत छ नि त। मान्छेले कतिले चाहिँ अब देखाउनु जान्दैन, गरिरहेको छ, कोहीको छ बाइक भ्लगिङ गरिरहेको छ, तर मान्छे यस्तो लाग्छ कि बाहिरको मान्छेहरूलाई चाहिँ देखाउनु राम्रोसँगले अलिक पारा नल्याएको टाइपको लाग्छ। अब आफ्नो बाइक नभएर पनि होला त्यो चाहिँ। अब चाहिँ हामी पुग्न आँट्यो डेस्टिनेसन, हामी खास असली गएको ठाउँमा चाहिँ। फ्युचरमा बाइकै भएपछि त झन् म बब्बाल गरिदिन्छु यार भ्लगिङ चाहिँ, सबको पछि छोड के हम आगे जाएगा भन्नु पनि नमिल्ने हो। भएपछि चाहिँ बबाल चाहिँ गरिन्छ, तर बाइक एउटा छ भने चाहिँ होइन मेन, बाइक एउटा छ भने चाहिँ बबाल चाहिँ गरिहालिन्छ है। अहिले बाइक नहुँदा त बबाल गरिरहेको छ होइन,
घाममा बबाल
घाममा बब्बाल हिँड्छ, त्यस्तो त हिँड्नुपर्छ त, त्यो एक ठाउँमा बसेर के गर्ने नि त। यहाँनिर चाहिँ खोल्सी रहेछ हल्का हो। अब यहाँबाट चाहिँ पुग्छ हाम्रो भ्यू चाहिँ, हामी असली गएको भ्यू चाहिँ अब पुग्नु आँट्यो। यहाँबाट चाहिँ ठक्कै उँभो। अब हामीले भन्ने ठाउँमा चाहिँ पुग्न आँट्यो। मिनी गेटहरू पनि छ यहाँनिर, सानो गेट, सानो झन्डा लगाइदिएर बनाएको छ। अब यो डाँडा चाहिँ ठक्कै उँभो चढिसक्दा चाहिँ बब्बाल छ गाइस, एकदम बब्बाल, के भन्नु र अब मामा। अब यहीँ आँखाले हेरेर जति त हुँदैन फोनमा हुनु त, तर पनि बब्बाल छ मन्दिर चाहिँ। अब चाहिँ फाइनली हामी चाहिँ पुग्न आँट्यो लोकेसनमा। हा रेडी है अब चाहिँ। 1 2 3 बास। आम्बो यस्तो बवाल छ कि यहाँ हिँडेर आएको चाहिँ वेस्ट जान्दैन नि फेरि, त्यस्तो बवाल छ यहाँनिर सिनहरू चाहिँ। आम्मामा ए यार कसले बनाइदिएको बनाउनु चाहिँ, तर बब्बाल हो।
बनाउनु चाहिँ लास्टै बवाल बनाएछ। अहिले चाहिँ दिउँसो घाम भएर मान्छे यति नहुँदो रहेछ नि। अब बेलुका भएपछि चाहिँ बाजे बोजूहरू हुन्छ बेसी यहाँनिर घुम्नु आउने, देउहरू बाल्ने, त्यही बबाल बनाइदिएको छ सिस्टम। आमाम। अनि यहाँबाट चाहिँ उता टाउन फेरि ओके देख्छ। टाउन चाहिँ टाउन हेर्नु लागि चाहिँ तपाईँहरूले भ्यू पोइन्ट खोज्नुभयो भने यो ठक्कै पारी छोड टाउन पारी ठक्कै टाउनदेखि चाहिँ यो छोर्तेन ठक्क देख्छ। त्यहाँबाट हिँडेर यहाँ आएर चाहिँ उता भ्यू हेऱ्यो भने चाहिँ आमामा स्याटिस देख्छ यहाँबाट चाहिँ। पेन्टिङहरू नै कस्तो तुफान गरेछ। अब के को लागि खासै के को गरेको हो पेन्टिङ भनेर त मलाई पनि मिनिङ थाहा भएन हो, तर पनि बब्बाल आर्ट चाहिँ। वरिपरि चाहिँ यस्तो छ सिस्टम। यहाँ टोइलेट पनि छ पब्लिकहरूको लागि। साइडपट्टि चाहिँ यस्तो छ, मजाको छ। आम्मामा। त्यहाँ अब रेस्ट, यहाँ घामले थाक्यो ओऱ्यो रेस्ट गर्ने घुमेर भनेपछि चाहिँ यहाँ ठक्कै चौतारो पनि बनाइदिएको छ। प्याक लन्चहरू खानुको लागि पनि ओके, रेस्ट गर्नेको लागि जग्गा पनि बब्बाल बनाइदिएको छ जे होस्। तर अब रिलिजियस साइटमा यतिको चाहिँ हुनुपर्छ, किनकि मान्छे धेरै आउँछ नि त। अब यस्तो छोर्तेनहरूतिर चाहिँ त्यही भएर चाहिँ बस्ने चाहियो मजाको जग्गा, अब हेर्दा रमाइलो लाग्नु पऱ्यो। यतिको चाहिँ बनाइदिएकै हो गभर्मेन्टले। यहाँ पनि मजाको फुलको गेट बनाउँदै रहेछ, अहिले चाहिँ पलाउँदै रहेछ। यहाँनिर चाहिँ पूजा गर्ने, यहाँ चाहिँ असली दियो राखेको छ यार माटोको, नभए चाहिँ बेसी जस्तोमा ग्लासको हुन्छ नि त, यहाँ चाहिँ माटोको राखेको छ। दियोहरू चाहिँ यहाँ आएर बाल्नुपर्छ ठक्कै। अब हामी आफू त दिउँसो आइयो, नभए बिहानै आएको भने चाहिँ यहाँ बाल्दा हुन्छ नि। सबै दियोहरू राखिदिएको छ यहाँभित्र चाहिँ। यो बाहिर चाहिँ अब आगो हेरेर यताउता सल्किन्छ भनेर चाहिँ त्यो चाहिँ भित्र राखिदिएको छ ग्लासले कभर गरेर। यहाँबाट चाहिँ हो हाम्रो डम्फू टाउन चाहिँ रमाइलो एकदम देख्छ, सबै कभरअप हुन्छ। यहाँबाट हेऱ्यो भने चाहिँ सबै देख्छ। उता सब्जी बजारपट्टि चाहिँ देख्दैन कि, यता यता मेन टाउन चाहिँ यहाँबाट हेऱ्यो भने एकदम लास्टै बवाल देख्छ। यहाँनिर छोर्तेन ठक्कै, अनि यहाँबाट यस्तो क्यामेरा घुमाइसक्दा चाहिँ उता सबै डम्फू बजार हो। यहाँ चाहिँ चिराङ जोङखाक डम्फू बजार यो चाहिँ सबै लास्टै बवाल देख्ने यार। यहाँबाट त बिहानै आएर हेऱ्यो भने त झन् लास्टै बवाल देख्छ यहाँनिर। बिहान हल्का घाम झुल्किँदा ओर्दा हेऱ्यो भने चाहिँ पार्टनर चाहिँ तिन खेप घुमेर यहाँ फ्ल्याट भएछ मेरो पार्टनर चाहिँ। पार्टनर फ्ल्याट भयो। यतिको चाहिँ दिनुपर्छ है। अब यहाँ घुम्नुहरू आयो हो, घाम लागेको हुन्छ, गरम हुन्छ, अनि यहाँ ठक्कै चौतारामा आयो रेस्ट गरेँ यहाँनिर। यत्तिको चाहिँ बब्बाल बनाइदिएको हो गाइस। अहिले चाहिँ हामी घुमी पनि सकिहाल्यो हो, ठक्क घुम्यो ओर्यो, भिडियोहरू पनि मजाले बनाइयो। अब चाहिँ घर गइँदैछ, अलिअलि सब्जीहरू लानु छ, किनकि साथीलाई हस्पिटलमा सब्जीहरू बनाएर ल्याइदिनुपर्छ नि त बेला बेला। हस्पिटलमा मात्रै पाउँदैन सब्जी, सब चाहिँ हामी घर गएर सब्जीहरू बनाएर चाहिँ साथीलाई लिएर फेरि आउनुपर्छ ल। मेरो चाहिँ अहिले चाहिँ फोनको ब्याट्री पनि 4% पुगेछ हौ, सो फोन स्विच अफ हुँदैछ ल। यताबाट चाहिँ यस्तो छ फेरि बाटो, यहाँबाट पनि सबै यो छ फुटपाथै फुटपाथ, अनि उता चाहिँ सबै टाउन। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ बिचमा, चिल्लो देखेको ठाउँमा त्यहाँनिर, उँभो चाहिँ सबै टाउन डम्फू बजार बबाल छ जे होस्। हामी दुईजना चाहिँ गरम भएर अति हिँड्नु नसकेर चाहिँ रेस्ट गरिरहेको छ यहाँनिर। ऊ माथि आएको हामी चाहिँ अघि चाहिँ ऊ माथि छोर्तेनको टाउको देख्थ्यो। यहाँ चाहिँ फुटबल ग्राउन्ड दामी छ, डम्फूको चाहिँ सबै कुरा दामी छ, बजारदेखि लगेर सानो चटक चिटिकको ग्राउन्ड चाहिँ यस्तो छ। यहाँनिर चाहिँ सबै मान्छे बस्ने स्टेडियम जस्तो टाइपको छ। यहाँ त चाहिँ ग्राउन्ड सबै टर्फ लगाएको छ नि, ग्राउन्ड चाहिँ फेरि बब्बाल। म्याचहरू बेसी जस्तो यहाँनिर जान्छ, त्यही टर्फ लगाएकोले गर्दाखेरि चाहिँ। अहिले पनि लिग चल्नु आँटिरहेको छ, सबै उता स्पोन्सरहरूको लगाएछ उनीहरूले ट्यागहरू। अनि यहाँ चाहिँ फुटसल ग्राउन्ड छ, यहाँ चाहिँ सानो हल्का रमाइलो छ, सानो भए पनि जग्गा चाहिँ रमाइलो छ डम्फू एकदम बब्बाल।